अभिनेता राजेश हमालले फिल्ममा काम नगरेको धेरै वर्ष भइसक्यो। उनले पछिल्लो पटक फिल्म शकुन्तलामा अभिनय गरेका थिए। यो फिल्म हलमा लागेको 8 वर्ष भइसकेको छ। रिलिजका हिसाबले भने राजेशको पछिल्लो फिल्म सीता थियो, जुन 5 वर्ष अघि प्रदर्शनमा आएको थियो। पहिल्यै छ्याङ्कन गरिएको फिल्म केही वर्षपछि रिलिज गरिएको थियो। यसबीचमा राजेश हमालले थुप्रै म्युजिक भिडियोमा अभिनय गरे, टेलिभिजन सो सञ्चालन गरे, तर अफर पुगेका थुप्रै फिल्म भने अस्वीकार गरे। 3 वर्ष अघि उनले कमब्याकको तयारीसहित फिल्म सत्यम साइन गरेका थिए। यो फिल्मको निर्माण कार्य भने बीचैमा रोकिन पुग्यो। यसरी लामो समयदेखि फिल्म अभिनयबाट टाढा रहेका राजेशले सोमबार नयाँ फिल्म साइन गरेका छन्। निर्देशक दिवाकर भट्टराईको अनटाइटल फिल्म साइन गरेसँगै राजेशको कमब्याक पक्का भएको छ। सामाजिक कथामा बन्ने एक्सन प्रधान यो फिल्मको नाम केही दिनमा घोषणा गर्ने तयारी रहेको छ। अभिनेता राजेशले थुप्रै पटकको बसाइमा भएको छलफल पश्चात यो फिल्ममा अभिनय गर्न तयार भएका हुन्। निर्देशक दिवाकरका अनुसार आफूहरूको योजना र स्क्रिप्ट चित्त बुझेपछि राजेशले फिल्म साइन गरेका छन्। 8-9 पटकको बसाइपछि बल्ल ओके हुनुभयो। उनले भने उहाँ सहमत हुनुमा स्क्रिप्ट र मेकरप्रतिको विश्वास भन्नुपर्छ। राजेशका लागि यो फिल्म करियरको पावरफुल दोस्रो इनिङ हुन सक्ने दिवाकरले बताएका छन्। उनले आफूप्रतिको विश्वासलाई एउटा उचाइ दिने पनि बताएका छन्। दिवाकरका अनुसार फिल्ममा राजेशलाई नयाँ लुकमा ल्याउने तयारी रहेको छ। उनले भने उहाँको नयाँ लुक देख्न पाउनुहुनेछ। फिल्म धेरै हिसाबले फरक र राम्रो हुन सक्छ, त्यही अनुसार मेहनत गर्दैछौँ। दिवाकरकै लेखन रहेको फिल्मको छ्याङ्कन भदौ पहिलो सातादेखि सुरु गर्ने तयारी रहेको छ। 8 वर्षपछि दिवाकर भट्टराईको सिनेमाबाट राजेशले कमब्याक गर्न लागेका हुन्। लोभ लाग्दो फ्यान फलोइङ र सोही अनुसारको व्यक्तित्व भएका उनले कति पारिश्रमिक लिएलान्। केही समय अगाडि मात्रै अनमोल केसीले 50 लाख रुपियाँ एउटा चलचित्रबाट लिएको खुलेको थियो। उनले चलचित्र फर्की फर्कीबाट 50 लाख रुपियाँ पारिश्रमिक लिएको ट्याक्स तिरेको प्रमाण सार्वजनिक गरेका थिए। राजेश हमाललाई दिवाकर निर्देशित चलचित्रको निर्माण पक्षले कति पारिश्रमिक दिएला भन्ने अहिले जिज्ञासाको विषय हो। निर्माण पक्षले भने कसले कति पारिश्रमिक लिने गरेको छ भन्दा पनि कति काम कसरी गरिँदैछ त्यसको आधारमा पारिश्रमिक निर्धारण गरिने बताएको छ। राजेश हमालले कति समय दिन्छन्, कति डेडिकेटेड भएर काम गर्छन्, त्यसको आधारमा पारिश्रमिकमा सहमत भएको निर्देशक दिवाकरले बताएका छन्। समय, मेहनत र डेडिकेसनको आधारमा पारिश्रमिक निर्धारण गरिएको छ उनले भनेका छन्। एक्सन ड्रामा चलचित्रको नाम अर्को हप्ता सार्वजनिक गरिने दिवाकरको भनाइ छ। चलचित्रमा अन्य कलाकार को को हुने भन्ने पनि निर्माण पक्षले अझै सार्वजनिक गरिसकेको छैन। चलचित्रको बजेट 3 करोड भन्दा माथि रहने उनले जानकारी गराएका छन्।